अर्घाखाँचीको सन्धिखर्कमा शनिबारदेखि निजी क्षेत्रको लगानीमा जन्मभुमि हस्पिटल औपचारिक रूपमा सञ्चालनमा आएको छ। हस्पिटलको सन्धिखर्क नगरपालिकाका प्रमुख कृष्ण प्रसाद श्रेष्ठ र वरिष्ठ फिजिसियन डाक्टर नन्दु पाठकले संयुक्त रूपमा रिबन काटेर उद्घाटन गर्नुभएको हो। उद्घाटन गर्दै नगर प्रमुख श्रेष्ठले अस्पताल स्थापनासँगै गुणस्तरीय तथा थप उपचारका लागि अब यस क्षेत्रका सर्वसाधारणले काठमाडौँ, बुटवल लगायतका विभिन्न ठूला सहरमा गई चर्को मूल्यमा उपचार गर्नुपर्ने बाध्यता हट्ने बताउँदै अस्पताल स्थापनाले यस क्षेत्रको विकासमा समेत टेवा पुग्ने बताउनु भएको थियो। कार्यक्रममा लुम्बिनी प्रादेशिक अस्पतालका फिजिसियन डाक्टर नन्दु पाठकले अस्पतालको स्थापना सँगसँगै चिकित्सक स्वास्थ्यकर्मी संवेदनशील भई बिरामीको सेवा गर्नुपर्ने बताउनु भएको थियो। कार्यक्रममा अर्घाखाँची जिल्लामा रहेका गाउँपालिका, नगरपालिका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, सरकारवाला निकायका प्रमुख, सुरक्षा निकायका प्रमुख, सञ्चारकर्मी, राजनीतिक दलका प्रमुख, व्यवसायी, उद्योगी लगायतको सहभागिता रहेको थियो। अस्पतालले शनिबार उद्घाटनको दिन निशुल्क रूपमा चेकजाँच गर्ने भएकाले 400 बढी अर्घाखाँचीवासीले नाम दर्ता गराएको जन्मभुमि हस्पिटल अर्घाखाँची मार्केटिङ अधिकृत दुर्गा सुनारले बताउनु भएको छ। अस्पतालमा 24 घण्टा आकस्मिक सेवा, बहिरङ्ग तथा अन्तरङ्ग सेवा, अत्याधुनिक प्रयोगशाला, अत्याधुनिक डिजिटल भिडियो एक्सरे तथा चिकित्सकीय सेवा, 24 घण्टा फार्मेसी लगायतको सेवा रहेको अस्पतालका कार्यकारी प्रमुख दिलबहादुर थापाले बताउनु भएको छ। थापाका अनुसार जिल्लावासीलाई सेवा गर्नको लागि जिल्लामै अस्पताल स्थापना गरेको बताउनु भएको थियो। अस्पतालमा हाल विभिन्न किसिमका सेवा उपलब्ध गराएको, आगामी दिनमा यो सेवालाई थप विस्तार गर्न अस्पतालका अध्यक्ष राम प्रसाद पोखरेलले बताउनु भएको छ। 3 करोडको लगानीमा स्थापना भएको अस्पताललाई आगामी दिनमा थप विस्तार गर्ने बताउनु भएको छ।